नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। उन्नति सहकारी लघुवित्त कम्पनीको भोलि आइपिओ बाँडफाँड हुँदैछ। यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीले तपाईलाई कति नाफा दिन्छ, कम्पनीको सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ भने अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सुरु गरौँ। उन्नति सहकारी लघुवित्त कम्पनी कम्पनी ऐन 2063 मा स्थापना भएको कम्पनी हो भने यस कम्पनी 2070 साल पुस 17 गतेदेखि पब्लिक लिमिटेड रूपमा दर्ता भएर कारोबार गर्दै आइरहेको छ भने 2071 साल कार्तिक 21 गतेदेखि यस कम्पनीले कारोबार गर्दै आइरहेको छ। यस कम्पनीका शाखा कार्यालय 82वटा रहेका छन् भने यस कम्पनीको अधिकृत पुँजी 40 करोड रहेको छ। त्यसैगरी जारी पुँजी 24 करोड 68 लाख 65 हजार 736 रहेको छ भने चुक्ता पुँजी 22 करोड 90 लाख 20 हजार 618 रुपियाँ रहेको छ। यस कम्पनीको एफपिओ निष्कासनपछि चुक्ता पुँजी भनेको 24 करोड 68 लाख 65 हजार 736 रुपियाँ पुग्नेछ। यस कम्पनीमा संस्थापकहरूको सेयरधनी स्वामित्व भनेको 70% हुनेछ भने एफपिओ निष्कासनपछि यस कम्पनीमा पब्लिकको सेयर स्वामित्व भनेको 30% रहनेछ। यस कम्पनीमा सबैभन्दा बढी सेयर संस्थापकहरूमध्येबाट पनि सेयरधनी सबैभन्दा बढी खड्कबहादुर राणाको 48,717 किता रहेको छ भने खिलराज मैनालीको 16,081 किता, तुलसीराम खनालको 51,415 किता, राजन तिवारीको 340 किता, त्यसैगरी एम कुमार खड्काको 306 किता यस कम्पनीमा सेयर स्वामित्व रहेको हामीले देख्न सक्छौँ। र कम्पनीको वित्तीय अवस्था पनि ठिकै रहेको छ, त्यस्तो धेरै राम्रो पनि होइन र नराम्रो पनि छैन। अब हामीले यस कम्पनीको रिपोर्ट पनि हेरौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 113 रुपियाँ 62 पैसा रहेको थियो भने इपिएस 22 रुपियाँ रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 साल अर्थात् अघिल्लो वर्षको रिपोर्ट हेर्ने हो भने पनि बुक भ्यालु 200 रुपियाँ रहेको छ भने इपिएस 5 रुपियाँ रहेको छ। यस कम्पनीको एक किता सेयरले 5 रुपियाँ कमाउने गर्छ भने कम्पनीको वास्तविक भ्यालु भनेको 200 रुपियाँ हो। तपाईँले यस कम्पनीको एफपिओ प्रति किता 100 रुपियाँमा नै पाउनु भएको छ। त्यो आधारमा हेर्दाखेरि यो धेरै सस्तो पर्न गयो। यस कम्पनीको पहिलो कारोबार भन्ने चाहिँ हुँदैन, किन भन्दाखेरि लघुवित्त कम्पनीहरूको अथवा कुनै पनि कम्पनीहरूको एफपिओ आइसके पछाडि सेकेन्डरी मार्केटमा अलरेडी पहिले नै कारोबार भइसकेको हुन्छ र पहिले नै कारोबार भइसक्ने हुनाले यसको पहिलो कारोबार भन्ने चाहिँ हुँदैन। आइपिओको भने पहिलो कारोबार भन्ने हुन्छ भने यिनीहरूको चाहिँ अहिले सेकेन्डरी मार्केटमा कति मूल्यमा कारोबार भइरहेको छ, तपाईँको एफपिओ परिसके पछाडि त्यतिमा नै नेप्सेमा लिस्टिङ भइसके पछाडि तपाईँले बेच्न सक्नुहुनेछ। यो फाइदा भनेको त्यही नै हो। अहिले यस कम्पनीको एफपिओ कारोबार भनेको प्रति किता 600 भन्दा माथि रहेको हामीले देख्न सक्छौँ र 600 भन्दा माथि तपाईँले सजिलोसँग बेच्न सक्नुहुनेछ यदि तपाईँलाई पर्यो भने। र तपाईँले बेच्दा पनि फाइदा नै हुनेछ। नेप्सेमा लिस्टिङ हुन लगभग एक महिनाभित्रमा तपाईँले यस कम्पनीको एफपिओ बेच्न सक्नुहुनेछ। त्यो आधारमा पनि तपाईँलाई यसले धेरै नाफा दिनेछ। र यो लघुवित्तले अहिलेसम्म धेरैचोटि बोनस पनि दिइसकेको अवस्था रहेको छ र राम्रै रहेको छ। यदि तपाईँलाई एफपिओ पर्यो भने लङ टर्मका लागि राख्दा पनि घाटा हुँदैन। जम्मा तपाईँको 1000 रुपियाँ लगानी हुन्छ भने तपाईँले यसबाट बोनस थप्दै जानेछ र लङ टर्मका लागि इन्भेस्टमेन्ट गरेर छोडिदिँदा पनि तपाईँ मालामाल हुने लघुवित्त कम्पनी हो। यो कम्पनीको जसलाई एफपिओ पर्नेछ तिनीहरू साह्रै भाग्यमानी हुनेछन्। अब हामीले यस कम्पनीको एफपिओको बारेमा पनि चर्चा गरौँ। उन्नति सहकारी लघुवित्त कम्पनीको एफपिओ मिति बाँडफाँड हुने आइसकेको छ र कार्तिक 21 गतेदेखि आवेदन खुलेको उन्नति सहकारी लघुवित्तको एफपिओ बाँडफाँड मिति तय गरिएको हो। मसिर 8 गते शुक्रबार बिहान लघुवित्तको एफपिओ बाँडफाँड हुने भएको हो भने तपाईँले मसिर 8 गते अर्थात् भोलि शुक्रबार 10 बजे पछाडि यस कम्पनीको एफपिओ रिजल्ट हेर्न सक्नुहुनेछ। र लघुवित्तले 1,78,451.18 किता सेयर एफपिओ जारी गरेकोमा कुल 1,24,43,660 किता सेयरका लागि आवेदन परेको थियो र 11,22,911 जना आवेदकबाट उक्त सङ्ख्याका सेयरका लागि आवेदन दिएका हुन्। भनेपछि धेरैले नै भरेको देखियो। 11 लाखभन्दा बढीले यस कम्पनीको एफपिओमा भरेका छन् भने एकदमै थोरैजनालाई पर्नेछ। यस हिसाबले हरेक 63 जनामा एकजनालाई पर्ने सम्भावना रह्यो। 10 किता भनेपछि पर्ने सम्भावना त कमै रह्यो। 63 जना बराबर एकजना जस्तो पर्ने भयो। त्यो भनेको धेरै कमजनालाई पर्नेछ, तपाईँले बुझ्नु पर्यो। र 100 प्रति किताको रूपमा यस कम्पनीले एफपिओ जारी गरेको थियो भने 1,78,45,118 रुपियाँ रकम उठाउनेछ। र एफपिओ अघि लघुवित्तको चुक्ता पुँजी संरचना भनेको 75.45% संस्थापकको थियो भने सर्वसाधारणको 24.55% रहेको थियो।
र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को दफा 9 बमोजिम सर्वसाधारणको पुँजी संरचना 30% कायम गर्न एफपिओ जारी गर्न लागेको कम्पनीले जनाएको छ। र एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ भने साबिकको उन्नति लघुवित्त र सहकार्य लघुवित्त केही समय अगाडि गाभिएर उन्नति सहकार्य लघुवित्त बनेको हो। यस कम्पनीको एफपिओ एकदमै थोरैजनालाई पर्नेछ। त्यो भनेको जम्मा 17,845 जनाले 10-10 किताको दरले यस कम्पनीको एफपिओ हात पार्नेछन् र 17,845 जना लक्कीले यस कम्पनीको एफपिओ पाउनेछन्। त्यो भएको कारणले गर्दा पनि एकदमै थोरैजनालाई यस कम्पनीको एफपिओ पर्नेछ र तपाईँलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्कका साथ सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।